ल साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ? हेलो,
Morning sir.
जति चाँडो सक्ने त्यति राम्रो होला। थोरै पढाउँछु, मिठो पढाउँछु म। दुईवटा म्याक्सिमम् हामी तिनवटासम्म क्वेसन गर्छौँ नानीहरू। बन्ड भ्यालुएसन एकदम बारम्बार पढ्दा पढ्दा हामीलाई सबै याद पनि छ। ल मैले ढिला नगरिकन क्लास सुरु गरेँ। हिजो क्वेसनहरू कुनै गर्न भ्याउनु भयो र गर्न भ्याउनु भएको थियो तर मिलेन भन्यो भने त्यो कुनै क्वेसनहरू छ भने भन्नु होला नानीहरू। छ कुनै? ल भन्नुहोस् त। ल क्लास सक्ने बित्तिकै सुत्नु भयो होला, कसले गर्छ होइन? राति हुन्छ 11 बजे राति सक्छ त भन्ने होला। ल ठिक छ नानीहरू। हिजो मैले कति सालको क्वेसन गराएको थिएँ लास्ट? 2000 कति कति नानीहरू भन्नुहोस् त, 78 हो। ल 2007-8 को थियो है त। 79 र 80 को गरिदिन्छु आज मलाई। भोलि शनिबार हुन्छ क्लास। शनिबार हुन त हुन्छ नानीहरू, कतिखेर हुन्छ म तपाईँहरूलाई भनौँला। तपाईँहरूको जब सब छ कि छैन? अफिस जानुपर्छ भन्नुहोस् त। हेलो, अफिस जानुपर्छ पऱ्यो? चारजना हो तपाईँहरू सबैजना भन्नुहोस् त। शर्मिला, सङ्गीता, सुचित्रा, टिका।
छैन सर।
कसैको पनि छैन अफिस?
अफिस।
स्याटरडे छुट्टी सर।
हो?
हुँदैन।
मैले आएर जागिरै खोज्दै जस्तो गर्नुहुन्छ। छ भने छ भन्नु, छैन भने छैन भन्नु न।
छ सर। ए शनिबार त छुट्टी हुन्छ।
जागिरै खाइदिए जस्तो गर्नुहुन्छ। ल, भोलि म कहीँ जानु परेन भने दिनभरि पढाइ होला तपाईँहरूलाई, 2-3 घन्टा पढाइन्छ है। कहीँ जानु परेन भने ल, केही त्यस्तो प्लानिङ भएन भने तपाईँहरूलाई इन्फर्म गरौँला नानीहरू। ल बन्ड भ्यालुएसनमा 2000 कति त 80 सालमा सोधेको क्वेसन हेरौँ नानीहरू। ल शर्मिलाजीको माइक म्युट गर्नुहोस् है, एकदम डिस्टर्ब भइरहेछ। 2080 सालको क्वेसन सर र पढ्नुहोस् नानीहरू, के भनेको छ? ल 2000 कति सालमा, 80 सालमा, अस्ति लास्ट इयर सोधेको क्वेसन हो है, हेर्नुहोस् ध्यान दिएर नानीहरू के सोधेको छ। 2000 कति त 80मा। ल क्वेसन बुझ्नु पऱ्यो है नानीहरू, एकचोटि क्वेसन सर र पढ्नु सबैजनाले। क्वेसन बुझेन भने कामै छैन। सुरु गरौँ। 2080 साल। ल त्यसमा के भनेको छ सर भनेर भन्नुहुन्छ भने क्वेसन है त। ल 80 सालमा नानीहरू एजुम that you're के हो त एग्रेसिभ बन्ड ट्रेडर रे। एग्रेसिभ भनेको एकदम रिस्क लिने है। There के हो त want speculate on interest rate showing market interest rate are currently कति त नानीहरू 9% रे। नेप्सेको कति त नेप्सेले दिने इन्ट्रेस्ट रेट अथवा बजारको के हो त सामान्य इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे नानीहरू हाम्रो कति छ हेर्नुहोस् त, 9% भने हो क्वेसनले। ल कति पर्सेन्ट छ सर भन्नुहुन्छ भने 9% छ अरे है क्वेसनले। अब हामीलाई के दियो त भन्नुहुन्छ भने if you sorry 9% but expect interest rate fall कति त नानीहरू to 7% within a year रे। ल अहिले चाहिँ 9% छ अरे, एक वर्षपछि चाहिँ घटेर कति हुने चान्सेस छ अरे नानीहरू हेर्नुहोस् त, घटेर कति हुने चान्सेस छ अरे 7%।
7%।
अहिले चाहिँ हो, अहिले चाहिँ 9%मा छ, तर अबको यो वर्षको अन्तिममा चाहिँ घटेर कति त 7% हुने चान्सेस छ भनेर भन्छ।
You are thinking buying के हो त नानीहरू, आइदर 25 वर्षे के हो त डिबेन्चर, सरी बन्ड। तपाईँले 25 वर्षे बन्ड किन्ने के गर्दै हुनुहुन्छ त, विचार गर्दै हुनुहुन्छ भनेर भनेको छ। जिरो कुपनवाला है, त्यसले ब्याजै नदिने अरे। जिरो कुपन बन्डमा के गर्ने लगानी गर्ने सोच्दै हुनुहुन्छ, एउटा 25 वर्ष कुपन, अर्को 20 वर्ष कति त, कति पर्सेन्ट ब्याज हेर्नुहोस् त, 5.5% ब्याज दिने म लगानी गर्न खोज्दै हुनुहुन्छ भनेर भनेको छ क्वेसनले। ठिक छ यहाँसम्म? ल अब क्वेसनले के भने त भन्नुहुन्छ नानीहरू। ल अब क्वेसनले के भने त भन्दाखेरि हामीलाई बोथ बन्ड्सको पार भ्यालु सेम र क्यारी एजेन्सी रेटिङ भनेर छ। Par value and carry same agency rating, अरू कुराहरू के छ त सेम नै छ भनेर भन्दैछ क्वेसनले। अब हामीलाई के सोध्यो त भन्दाखेरि एक नम्बरमा if you want to maximize capital gain income which of two bonds should you select, calculation पनि देखाउँछ। दुईटामा कसको चाहिँ नानीहरू के हो त क्यापिटल गेन के हुन्छ त हाई हुन्छ भनेर भनेको छ है। क्यापिटल गेन भनेको के हो त किन्नुभन्दा बेच्ने, कस्ट प्राइस भन्दा सेलिङ प्राइस बढी भयो भने त्यसलाई हामी के भन्छौँ क्यापिटल गेन भन्छौँ। जस्तै 10 रुपियाँमा किनेर 20 रुपियाँमा बेच्नु चाहिँ के हो त नानीहरू क्यापिटल गेन हो। ल सुरु गरौँ है, नयाँ क्वेसन हो नानीहरू, यो अस्तिको लास्ट क्लासमा पनि मैले गराएको थिएन तपाईँहरूलाई, यो रिभिजन क्लासमा चाहिँ मैले गराइदिएँ। ल सुरु गरौँ। 2080 साल भनेर लेख्छु। ल कति हो सिरियल नम्बर? 2080 भनेर लेख्छु है त। सिरियल नम्बर कति हो?
38।
38, 2080, question number 19, 2019, sorry 2078, question number 19। 15 मार्क्समा सोधेको क्वेसन हो नानीहरू, हेर्नुहोस्। अब 15 मार्क्समा चान्चुने क्वेसन त सोध्दैन, 10 मार्क्सभन्दा त केही न केही खतरा त सोध्ला। ल 15 मार्क्समा सोधेको छ। सिरियल पेज नम्बर कति हो? 124। ल पहिला गिभन टिपाउँ है, राम्रो क्वेसन छ। ल 10 मार्क्सको क्वेसन 15 मार्क्समा आउनु भनेको धेरै राम्रो हो, तर के हो त त्यो मार्क्स अनुसार हामीले मेहनत पनि गर्नुपर्छ। ल हेर्नुहोस् के के दिएको छ पहिला हामीलाई। करेन्ट मार्केट इन्ट्रेस्ट रेट दिएको छ। करेन्ट के दियो त मार्केट, करेन्ट मार्केट के हो त इन्ट्रेस्ट रेट। ल यसलाई हामी के भन्छौँ के भनेर भन्छौँ। के कति दियो नानी? 9% हो। मार्केट अर्को वर्ष चाहिँ एक वर्षपछि घटेर कति हुन्छ अरे मार्केट इन्ट्रेस्ट के हो त रेट के हो त नेक्स्ट इयर भनेर भन्छ। ल नेक्स्ट इयरको के हो त के वान लेख्दा नि हुन्छ, होइन भने के नै लेख्दा। नेक्स्ट इयरमा हामी नेक्स्ट इयरको बेलामा चाहिँ यो के युज गरौँला। अब हामीलाई के निकाल्नु भनेको छ नानीहरू? जिरो कुपन बन्ड छ होइन। ल एउटा हामीसँग के छ गिभन, अहिले हामी हिसाब सुरु गरेको छैन नानीहरू, बल्ल हामी के गर्छौँ गिभन टिप्दैछौँ। एउटा हामीसँग के छ जिरो कुपन बन्ड छ। ल जिरो कुपन बन्ड छ, त्यसको उमेर कति छ भन्नुहोस् त? हेलो, त्यो उमेर कति हो जिरो कुपन बन्डको?
20 वर्ष।
ल त्यसको हामीलाई के दिएछ म्याचुरिटी पिरियड। ल म्याचुरिटी पिरियड 20 कि 25? ल म्याचुरिटी पिरियड कति दिएको छ?
25।
25 वर्ष, 25 इयर्स। अर्को त्यसको हामीलाई के दिएको छ फेस भ्यालु। फेस भ्यालु दुइटैको सेम भनेको छ। फेस भ्यालु कति हो? 1000 होइन। फेस भ्यालु के हो त? यम कति हुने त? 1000 हुने भयो। बन्ड जिरो कुपन बन्ड भयो। अर्को के छ हामीसँग? Coupon bond. Coupon bond अथवा यसलाई हामी कुन बन्ड भन्छौँ? त्यसमा यन पनि दिएको छ नानीहरू, कुपन पनि दिएको छ भने कुन बन्ड हो यो? रिडिमेबल। ल रिडिमेबल बन्ड है। ल रिडिमेबल के हो त? रिडिमेबल बन्ड। अर्को के दिएको छ हामीलाई? रिडिमेबल बन्ड दिएको छ। ल रिडिमेबल बन्डको उमेर कति हो नानीहरू? उमेर कति हो? उमेर ढल्किन्छ अनि कालै पल्किन्छ भने जस्तो हो त। उमेर कति हो हेर्नुहोस् त। पहिला कुपन रेट लेख्नुहोस्। ल कुपन रेट कति छ यसको? कुपन रेट सी कति आएछ कुपन रेट? 5.5 हो। अर्को के दिएको छ? म्याचुरिटी पिरियड। म्याचुरिटी के नानीहरू पिरियड यन दिएको छ हामीलाई कति?
यो चाहिँ 20 वर्ष होला होइन, 20 इयर्स हो। अर्को के दिएको छ नानीहरू? फेस भ्यालु होला। यो रिडिमेबल बन्ड भनेर कसरी थाहा पाएको भन्नुहोस् होला? हेलो, यो रिडिमेबल बन्ड भनेर कसरी थाहा पाएको भन्नुहोस् नानीहरू?
माथि टाइम।
टाइम पनि दिएको छ अनि कुपन पनि दिएको छ कि छैन?
हजुर।
दुइटै दिएको छ।
हजुर।
ल अब एक नम्बरमा हामीले के निकाल्नु भनेको छ त्यसले? के निकाल्नु भनेको छ हेर्नुहोस् त। क्यापिटल गेन निकाल भनेको छ। भनेपछि क्यापिटल गेन भनेको के हो त नानीहरू? क्यापिटल गेन भनेको एसपी माइनस के हुन्छ त? क्यापिटल गेन भनेको नर्मली भन्ने हो भने के हो त? सेलिङ प्राइस माइनस के हो त? पर्चेज प्राइस हो। पर्चेज प्राइस हो। आज किन्ने हो। आज भनेको के हो त? भी जिरोमा किन्ने, कहिले बेच्ने त? एसपी भनेको कहिले त नानीहरू? एक वर्षपछि बेच्ने भने के हो त? भी वान। भनेपछि हामीले भी जिरो पनि निकाल्नु पर्यो, के पनि निकाल्नु पर्यो? भी वान पनि निकाल्नु पर्यो है। यहाँ क्यापिटल गेन भनेको के भनेको त? सिजी भनेको के भनेको त्यसो भए V one minus V zero हुने भयो। ल अब हामीले के भी जिरो भनेको के हो त? भ्यालु हो नानीहरू, बन्ड भ्यालु। अब बन्डको के निकाल्नुपर्छ? भ्यालु निकाल्नुपर्छ। आजको पनि निकाल्नु पर्यो, आज भनेको भी जिरो पनि निकाल्नु पर्यो, अनि यहाँ कहिलेको पनि निकाल्नु पर्यो त? कहिलेको? एक वर्षपछिको पनि निकाल्नु पर्यो है। ल हेर्नुहोस् त्यसो भए। ल आजको निकालौँ नानीहरू, टुडेको त्यसो भए फर्स्टमा है त। इयर भनेर लेख्नुहोस् ल, अथवा यहाँ लेख्नुहोस् क्यालकुलेसन भ्यालु अफ के हो त नानीहरू? बन्ड, भ्यालु अफ बन्ड के हो त? टुडे एट कति पर्सेन्ट नानीहरू? अहिले कति पर्सेन्टमा छ? 9% होइन? आज त कतिमा छ इन्ट्रेस्ट रेट? 9%मा छ होइन? ल 9% के हो त? मार्केट इन्ट्रेस्ट रेटमा निकालौँला दुइटैको है। पहिला कसको लागि त? जिरो कुपन बन्डको निकालौँला। जिरो कुपन बन्डको भी जिरो निकाल्ने फर्मुला के हो भन्नुहोस्? जिरो कुपन बन्डको भी जिरो निकाल्ने फर्मुला के हो भन्नुहोस् त? Value of bond today V zero is equal to, कसले रट्ने हो फर्मुला? मैले रटेर आउने हो भन्नुहोस् त।
M upon one plus के को पावर एन।
भोलिदेखि म रटेर आउँछु है त फर्मुला, हुन्छ? हुन्छ कि हुँदैन भन्नुहोस् त ल। के हुन्छ भन्नुहोस् कि तपाईँले पढेर आउनु पर्यो नानीहरू। ल यम बाई के हो त? वान प्लस के को पावर एन। ल यम भनेको कति हो त? 1000 रुपियाँ। यम भनेको कति हो त सर भन्नुहुन्छ भने 1000 रुपियाँ। के भनेको कति हो? 9% भनेको 0.09 होइन? एन भनेको कति हो त? 20 कि 25? 25 हो।
25।
ल 1.09 को पावर 25 गर्नुहोस् कति हुन्छ?
सर,
हजुर
यो भी जिरो निकाल्दाखेरि कि हामीले इन्ट्रेस्ट अनि बाई वाइटिएम त्यसरी पनि गर्न मिल्छ होइन र?
हजुर।
ए, त्यो भी जिरो निकालिन्छ नि हामीले, अनि माथि इन्ट्रेस्ट राखेर अनि तल वाइटिएम अनि ब्राकेट वान माइनस, त्यसरी पनि गर्नु मिल्छ र?
त्यो मिल्छ होला, एन्सर बराबर आउँछ भने मिल्छ नानीहरू। अब एउटै हिसाब त्यो मैले बारम्बार भन्ने गर्छु, त्यो डाक्टर बाबुराम भट्टराईले चाहिँ एउटा स्पिचमा एउटै न्युमेरिकललाई चाहिँ 25वटा तरिकाबाट गर्न मिल्छ भनेर भन्नुभएको थियो। रियलमा हुन्छ पनि यस्तो हिसाबहरू धेरै तरिकाहरू हुन्छ नानीहरू। अब हामीले नर्मल्ली अहिलेसम्म यो बुकहरूमा फलो गरेको रुल्स चाहिँ यस्तो हो। अब अन्य कुनै बुक छ अथवा तपाईँले अन्य कुनै पब्लिकेसनको मैले नहेरेको बुक हेर्नु भएको छ भने त्यसमा दिएको हुनसक्छ अथवा इन्टरनेसनल टाइप्सहरू तरिकाहरू हुनसक्छ, मिल्छ भने गर्दा हुन्छ, तर भी जिरो चाहिँ सेम आउनु पऱ्यो है। ल यो गर्नुहोस् त कति आउँछ? 1.09 को पावर 25 गर्नुहोस्। त्यो हामीले प्र्याक्टिसै नगरेको हो। अब तपाईँहरूले इन्डियातिर अथवा यहाँ इन्डियाबाट पनि जोइन हुनुभएको छ के अरे एकजना, त्यतातिर त्यस्तो गरिन्छ भने त्यो गर्न पाइयो नानीहरू, हुन्छ रङै हुन्छ भन्ने चाहिँ होइन, हाम्रो प्र्याक्टिसमा नआएको हुनसक्छ। कति आउँछ खोइ? पावर गर्नुहोस् न, के मैले दाब्नु थियो अब क्यालकुलेटरमा? 1.09 को पावर 25 गर्नुहोस् भनेको।
8.63।
आठ पोइन्ट 8.64 भन्नुहोस्।
8.62
62
23
62 2 3।
1.6 2 2 3 2 3।
ल यसलाई डिभाइड गर्नुहोस् कति आउँछ?
हजुर। 115.97।
115.97। ल अब यो कसको निकाल्यो हामीले?
हजुर।
जिरो कुपनको निकाल्यो। अब त्यस्तै कसको निकाल्नु पर्यो? रिडिमेबलको है। ल त्यस्तै कसको निकाल्नु पर्यो सर भन्नुहुन्छ नि, रिडिमेबलको निकाल्नु पर्यो नानीहरू। रिडिमेबल बन्डको। ल रिडिमेबल बन्डको भिजिरो निकाल्ने फर्मुला के हुन्छ? म्युट गर्नुहोस् त, एकदम डिस्टर्ब आइरहेछ। ल रिडिमेबल बन्डको भिजिरो निकाल्ने फर्मुला के हुन्छ त नानीहरू? भ्यालु अफ बन्ड भिजिरो निकाल्ने फर्मुला यहाँ हुन्छ। ल Value of bond V zero है, फर्मुला I into PVIFA हुन्छ। ल आई भनेको कति हो नानीहरू? हामीले माथि निकालिसक्यौँ, छैन होला। ल आई भनेको कति पर्सेन्ट दिएको छ? 5.5 भन्यो भने कति हुन्छ भन्नुहोस् त। ल अब हेर्नुहोस् त यहाँ कति दिएको थियो हामीलाई? कुपन रेट 5.5 भन्छ। यसको इन्ट्रेस्ट कति हुन्छ त? यहाँ इन्ट्रेस्ट पनि निकाल्नुहोस् त, छुटेछ यहाँबाट है। इन्ट्रेस्ट अमाउन्ट क्यापिटल I निकाल्नुहोस् ल। क्यापिटल I कति हुन्छ? 5.5% अफ कति त? 1000 गर्दाखेरि कति हुन्छ? 55 रुपियाँ। ल 55 आउने भयो है। यहाँ कति हुने भयो अब? 55 इन्टु आजको ब्याजदर भनेको कति हो त? 9% हो। टाइम भनेको कति वर्ष हो यसको? 20 वर्ष होला है। 1000 पिबिआइएफ कति त 9% कति वर्षमा? 20 वर्षमा। ल सल्भ गर्नुहोस् कति आउँछ? 55को 55 भयो। ल पिबिआइएफए 20 वर्षमा 9% निकाल्नुहोस् न, कति हुन्छ? 20 वर्षमा 9%, 20 वर्षमा 9% निकाल्नुहोस् त PVIFA. Hello,
9.1285 sir.
ल 9.1285
No sir, यो 20 सर, यो चाहिँ 8.9501।
8.21।
9501।
ल अब यता पिबिआइएफमा गएर हेर्नुहोस्,
1945।
0.1945। ल अब यसलाई सल्भ गर्नुहोस् न, कति आउँछ? 55लाई मल्टिप्लाई गर्नुहोस् 8.9501सँग। सक्यो? कति आयो खै? क्यालकुलेटर मै लाउनु पर्ने होला।
492.25।
55 इन्टु 8.9501 492.25 प्लस यो कति आउनेको 195 94.5 जोड्नुहोस्, प्लस 194.5 686, 600 कति आउने? 86.75। ल 75 आयो है त। यो के आयो त नानीहरू? आज हामीले के निकाल्यौँ त? टुडेको निकाल्यौँ। अब हामीलाई के निकाल्नु छ? एक वर्षपछिको निकाल्नु छ। फेरि अगेन लेख्नुहोस्, अब अगेन सेम गर्ने, तर केमा निकाल्ने त हामीले? कति पर्सेन्टमा? 7%मा। कति पर्सेन्टमा भन्नुहोस् त? 7%मा है। अहिले 9%मा निकाल्यो, अब एक वर्षपछि त घट्छ नि त इन्ट्रेस्ट रेट। टुडे कति त? 7%मा। ल एकदम म्याटर गर्छ है यो कुराले। ल के गर्नु पऱ्यो? कतिमा निकाल्नु पऱ्यो हामीले? 7%मा। ल मैले हाइलाइट पनि गरिदिएको, अघि 9%मा निकालेको 7%मा निकाल्नु पर्ने, सबै कुरा सेम होला। जिरो कुपन बन्ड यताउता सबै कुरा सेम भयो नानीहरू। 1000 टीको ठाउँमा कति राख्नु? 7 राख्नुहोस् ल, 7 राख्नुहोस्, कति आउँछ होला? 1.07को पावर 25 गर्नुहोस् त कति आउँछ?
5.4274,
कति भन्नुभयो?
5.4274।
ल सल्भ गर्नुहोस् कति आउँछ? ठिक भएन, 8 मार्क्स है नानीहरू यति गरेर।
सर त्यो एन हो नि 20 वर्षको होइन र? एन राख्ने
जिरोमा त 25 छ नि त, रिडिमेबलमा चाहिँ 20,
माथिको होइन, यसमा होइन क्या, माथि उसको हो त्यो।
यसको 20 राखेको छ त यहाँ नि।
त्यसमा 20 वर्षको राख्नु, 19 वर्षको राख्नु भएको रहेछ भन्नुभएको रहेछ क्या उहाँले।
19 वर्षको मिलेन यो, 20मा कति हो यो?
अँ हजुर,
यस्तो नगर नि तिमीहरू, ए यति हेर्न आउँदैन हुन्छ।
20मा 9.1285,
1285 जब यति टेबल धरी हेर्न आउँदैन अनि के पढ्छ तिमीहरू? यो पिबिआइएफमा हेर कति छ, एउटै हिसाब
0.1784।
1784।
हजुर,
अहिलेसम्म निन्द्रा पुगेको छैन यिनीहरूलाई। ल गर फेरि यही गरेर बस्छ अब दिनभरि। न क्यालकुलेटर दाब्छ, म आफैले दाब्नुपर्छ क्यालकुलेटर पनि। 9.1285 502.0 छ।
502.0675।
यो कति आउँछ?
यता 178.4,
108। ल दुईटा जोडा अब
680.46।
680.4 छ। ल सकियो। यो त सल्भ गरेर आएको कति आउँछ यो? 1000 डिभाइडेड 5 पोइन्ट, यो त ठिक छ नि 25 वर्षको। भरै लाग्ने छोड्छ यस्तो यस्तो गर्छ भने। 1.07को पावर
25 वर्ष।
30, 5.4274 ठिक छ धन्न। ल अब 1000 डिभाइडेड बाई 1 5.4274 184.25 ल, 184.25 आउने। त्यो रिडिमेबल बन्डको फेरि गर्नु पऱ्यो 7% राखेर। कति राख्नुपर्छ सर भने पनि 7% उमेर 20 भइहाल्यो। ल 7%मा हेरेर नानी कति हो? पिबिआइएफए 20 वर्ष 7%मा हेर्दा 20 वर्ष 7%, 20 वर्ष 7%। एकैछिन है, यहाँ मिस्टेक भयो नानीहरू, यहाँ मिस्टेक भएपछि यहाँ हेरेर त एकचोटि calculation value of bond today होइन नि त, यो के हो त? के लेख्नु पऱ्यो यसलाई? इयर 1 लेख्नु पऱ्यो है। Value of bond after year कति त 1। ल एक वर्षपछि भनेपछि अब एक एक वर्ष घट्यो घट्यो नि त, उमेर घट्यो है। 24को ठाउँमा कति हुने भयो? 25को ठाउँमा 24 हुने भयो। ल 24 हुने भयो नानीहरू, यसलाई 24 बनाऊ। यहाँ पनि कति हुन्छ त? यो 20मा पनि कति हुन्छ अब? 19 19 हुन्छ। ल यहाँ पनि कति हुन्छ त? 19, यता पनि 19 हुन्छ है। ल त्यो 24मा एकैचोटि फेरि निकाल त त्यो माथिको, तिमीहरूले निकालिदिउँ, निकाल्ने मैले नै हो। 1.07को पावर 24। ल 1.07को पावर 24 गरेर म त मैले सिधै सर्टकट गरिदिएँ। ल यसलाई सल्भ गरेर, यसलाई सल्भ गर्दा कति आउँछ त? 197.15 आउँछ। ल 197.15। यो पिबिआइएफको भ्यालु 7 वर्ष 19%मा कति आउँछ सर भन्नुहुन्छ भने यहाँ आउँछ 10.3356, यहाँ आउँछ 0.2765 हुन्छ। ल यसको कति हुन्छ त सर भन्छ नि 568.46 प्लस 276.50। आधी घन्टा भइसक्यो, अझै आधी भएको छैन हिसाब। ल यो दुइटा जोडा कति हुन्छ? 800।
44.96 होला। अब हामीलाई क्यापिटल गेन निकाल भन्ने भन्छ अब बल्ल क्यापिटल गेनतिर जाँदैछौँ हामी। फाइनली भनेर ल यहाँ लेख अब फाइनली भनेर क्यापिटल गेन है त। अब क्यापिटल गेन को फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि क्यापिटल गेनको फर्मुला चाहिँ के हुन्छ त सर भन्नुहुन्छ नि, यसलाई हामीले V1 लेख्न सक्छौँ है। यहाँनिर एक वर्षको हो भने यसलाई V1 लेख्न सक्छौँ, एक वर्षपछि V1 लेख्न सक्छौँ। क्यापिटल गेनको फर्मुला के हुन्छ त भन्दाखेरि V1 minus value of bond at year 1 हो। यो के हो त value of bond at year कतिमा त 1 होला। के गर्नु पर्यो हामीले value of bond at year 1 V1 minus के गर्नु पर्यो टुटीलाई घटाउनु पर्यो है। भ्यालु अफ बन्ड टुटीलाई के गर्नु पर्यो घटाउनु पर्यो। पहिला कसको लागि त सर भन्नुहुन्छ नि क्याप जिरो कुपन बन्डको लागि। ल यहाँ लेख्नु जिरो कुपन बन्ड भनेर, जिरो कुपन बन्डको लागि। ल जिरो कुपन बन्डमा V1 कति छ नानीहरू हेरेर त, जिरो कुपन बन्डमा V1 कति आयो 844.96 हो। ल माइनस त्यो V0 कति हो, V0 कति हो र 115.97। ल घटाउ 115.97 कति आउँछ यो 81.18 आउनु पर्छ। ल सक्यो। सिमिलरली जिरो कुपन पछि कसो पाला अब रिडिमेबल, रिडिमेबल बन्डको कति हो त हेर, यसको उयो कति, सरी उल्टो भयो है, यसको त 197 भइहाल्यो, 197.15। यसको चाहिँ 844.96 माइनस 680 पोइन्ट कति हो त यसलाई सल्भ गरेर कति हुन्छ रुपिज 164.49 आउनु होला। त्यो नम्बर सक्यो होला। यसको अब भाषा पनि लेख्ने हो भने भाषा पनि लेख, हेन्स भनेर, हेन्स we should, अब कुन चाहिँ सेलेक्ट गर्ने भनेको थियो त्यसले होइन, we should के भन्दाखेरि we should select the कुन त कसको धेरै आयो त रिडिमेबल धेरै आएन नानीहरू। त्यसो भए कुन गर्नु पऱ्यो 20 इयर्स, 20 इयर्स कति त 5.5% coupon bond, coupon bond as it provides के हो त higher capital gain of rupees 164.49 compare rupees कति आयो 81.18 फर the कसको लागि त जिरो कुपन बन्डको लागि। ल जिरो कुपन बन्ड भनेर सक्यो। बी नम्बरमा के निकाल हुन्छ टोटल रिटर्न निकालेर क्यालकुलेसन टोटल के हो त रिटर्न, टोटल रिटर्न भनेको क्यापिटल गेन प्लस के हुन्छ भने कुपन हुन्छ है। टोटल रिटर्नको फर्मुला के हुन्छ त सर भन्दा नि क्यापिटल गेन प्लस के हुन्छ त कुपन हुन्छ। कुपन भनेको इन्ट्रेस्ट रेट के माथि हामीले निकाल्यौँ नि। ल क्यापिटल गेन प्लस के हुन्छ interest rate, interest amount I. ल क्यापिटल गेन दुइटैको आएको छ भने दुइटैको इन्ट्रेस्ट त छैन, जसको इन्ट्रेस्ट छ त्यो जसको राखिदिने। ल पहिला कसको त सर भन्नु भने जिरो कुपनमा, जिरो कुपनमा हेर नानीहरू, जिरो कुपनको क्यापिटल गेन कति आयो यहाँ हेर त 81 पोइन्ट कति हो 18। ल 81.18, यसको इन्ट्रेस्ट हुन्छ त? जिरो कुपनमा नानीहरू कुपन रेटै हुँदैन, कुपन रेट हुँदैन, इन्ट्रेस्ट हुन्छ त? हुँदैन, जिरो हुन्छ। त्यसो कति आयो त? 81.18 आयो है। अर्को रिडिमेबलमा, रिडिमेबलको क्यापिटल गेन कति हेर त, भर्खर निकालेको थियो हामीले, कति नानीहरू? 164.49। यसको त इन्ट्रेस्ट छ नि त माथि हेर त, यसको इन्ट्रेस्ट कति छ? इन्ट्रेस्टसम्म कति छ? 55 रुपियाँ। ल 55 जोड यसमा कति हुन्छ? सक्यो। यति गरेको कति मार्क्स हेर त, यहाँ मार्क्स दिएको छ तिमीहरूलाई 4 मार्क्स दिएला। यति गरेको दुईवटा जोडा कति हुन्छ नानीहरू? 219.49 आउनु पऱ्यो। यहाँ पनि कुन चाहिँ चुज गर्ने भनेको छ। अब कसको धेरै आयो त? रिडिमेबल बन्डको धेरै आयो नानीहरू, रिडिमेबल बन्ड चुज गर्नु पऱ्यो भनेर लेख्नु पऱ्यो। ल लेख त अब hence the total return from त्यो त कुपन बन्ड, कुपन बन्ड भनेको रिडिमेबल बन्ड है, coupon bond is higher, so ल सो के हो त नानीहरू? To maximize total return we should select, कुन सेलेक्ट गर्नु पर्यो? ल सेलेक्ट the 20 years है त, 20 years 5.5% coupon bond. सक्यो। माथि गरेको 8 मार्क्स नानीहरू, ए को 8 मार्क्स, बी गरेको 4 मार्क्स, 8 4 कति भयो? 12 मार्क्स हो। 3 मार्क्समा थ्योरी सोधेको छ है। थ्योरी के सोधेको छ सर भन्नुहुन्छ भने why did one bond provide better capital gain than others भन्नुहुन्छ। किन एउटाले भन्दा अर्कोले चाहिँ बेटर क्यापिटल गेन दिन्छ भन्छ। त्यसमा धेरै कुराहरू डिटरमाइन गर्छ, त्यसको उमेर भयो, ब्याज दर भयो होइन। ल बी सक्यो भन्दा सी नम्बरमा है, सी नम्बरमा हेर्नुहोस्। In this problem the पहिला 20 इयर्सको कुराहरू होला। 20 years 5.5% coupon bond provided better के हो त नानीहरू? Capital gains measures the के हो त same capital gains because it has higher के हो त नानीहरू? It has higher के हो त has के हो त higher duration भनेको, higher के हो त duration compare to the zero coupon bond. तपाईँहरूलाई ड्युरेसन भनेको थाहा छँदैछ नानीहरू। ड्युरेसन भनेको के हो त? कुनै पनि ठाउँमा हामीले लगानी गरिसकेपछि त्यसलाई फिर्ता हुन लाग्ने समय, त्यो लगानी फिर्ता हुन लाग्ने समय भनेपछि यहाँनिर जिरो कुपन बन्डमा पनि त्यही पैसा लगानी गर्ने हो, 1000 रुपियाँ लगानी गर्ने हो, रिडिमेबलमा पनि 1000 रुपियाँ लगानी गर्ने, कसले धेरै फिर्ता दिन्छ त पैसा? चाँडो कसले फिर्ता दिन्छ नानीहरू? रिडिमेबल बन्डले। किन भन्दाखेरि यसको हेरेर त रिटर्न कति छ? हरेक वर्ष चाहिँ 219 छ भने चाहिँ यसले धेरै चाँडो फिर्ता दिने भयो हामीलाई 1000 रुपियाँ होइन। यसले त 81 81 गरेर कति वर्ष, 10-11 वर्ष लागिन्छ, यसले चाँडो फिर्ता दिन्छ। ड्युरेसन भनेको के हो त? फिर्ता दिन लाग्ने समय हो है। हिजो हामीले निकालिसकेका छौँ नानीहरू।
ल, जिरो कुपन बन्डले चाहिँ पैसा ढिलो फिर्ता दिन्छ भनेको, त्यसको ब्याजको दर कम छ, त्यसले दिने के हो त रिटर्न कम छ, त्यही भएर त्यसमा टाइम लाग्छ भन्नु भनेको। ड्युरेसन कसको धेरै छ त? 20 इयर्सको धेरै छ। बन्ड ड्युरेसन चाहिँ के को आधारमा हुन्छ त भन्दाखेरि ड्युरेसन मेजर्स, ड्युरेसन के हो measures the sensitivity of a bond's price to changes in interest rate. A bond with higher duration will experience a larger price change for a given change in interest rates. A bond with here the higher duration will experience a larger price changes for the given change in interest rate भनेको चाहिँ के हो त सर भनेर भन्नुहुन्छ भने जसको ड्युरेसन के हुन्छ भने हाई हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि इन्ट्रेस्ट रेटमा के हुन्छ त चेन्ज हुँदाखेरि चाहिँ प्राइस पनि के हुन्छ त लार्ज प्राइसमा चेन्ज हुन्छ भन्नु। जस्तै हाम्रो दुइटैमा इन्ट्रेस्ट रेट चेन्ज भएको थियो, सुरुमा हाम्रो कति नानीहरू 7-9% थियो, त्यसपछि चेन्ज भएर 7% हुँदाखेरि कसको चाहिँ धेरै चेन्ज भयो त प्राइस भन्दाखेरि कसको चेन्ज भयो त प्राइस रिडिमेबल बन्डको, किन भन्दा यसको ड्युरेसन के छ त हाई छ। जसको ड्युरेसन हाई हुन्छ त्यो इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि त्यसको प्राइस पनि के हुन्छ नानीहरू लार्जली चेन्ज हुन्छ भन्नु खोजेको है यसले। ल अब लास्टमा the coupon bond is के हो त periodic interest payments also contribute to its के हो त higher price sensitivity, ल sensitivity when interest rate fall. ल मार्क्सको थ्योरी नानी किन एउटा बन्डको चाहिँ के भनेको छ सोधेको थियो त्यसले हामीलाई प्राइस चाहिँ क्यापिटल गेन चाहिँ के हुन्छ त धेरै हुन्छ अथवा बेटर हुन्छ भनेर भनेको थियो। त्यो कारणले चाहिँ अन्तिममा ड्युरेसनको कारणले रहेछ भनेर भन्यो। The coupon bond specific periodic के हो त नानीहरू interest rate also contribute is के हो त हायर प्राइस भनेको प्राइस हाई हुनमा चाहिँ केले पनि कन्ट्रिब्युट गर्छ त इन्ट्रेस्टले पनि कन्ट्रिब्युट गर्छ भन्नु खोजेको। यहाँनिर हेर्नुहोस् त नानीहरू, प्राइस हामीले टोटल रिटर्न निकाल्दाखेरि यहाँनिर के इन्ट्रेस्ट जोडेको छ कि छैन? यही जिरो कुपन बन्डमा इन्ट्रेस्ट जिरो थियो, यसको प्राइस के आयो त जिरो कुपन बन्ड कम आयो। यसको इन्ट्रेस्ट रेट के धेरै थियो, यसको इन्ट्रेस्ट धेरै हुनु बित्तिकै क्यापिटल गेन के आयो त धेरै आयो। जसकोले धेरै गेन दिन्छ त्यसको प्राइस पनि के हुन्छ त बजारमा बढी हुन्छ नानीहरू। Higher price sensitivity when interest rate fall भनेर भनेको है। ल प्राइस फल हुँदा पनि इन्ट्रेस्ट रेट फल हुँदा पनि के हो त नानीहरू इन्ट्रेस्ट रेट घट्दा पनि प्राइस किन हाई भयो त भन्दाखेरि ड्युरेसन किन हाई भयो त भन्दाखेरि यसको इन्ट्रेस्ट रेटको कारणले गर्दा भनेको कुपन रेट। ल यति सार्नु होला नानी, 2080 सालमा सोधेको क्वेसन हो। 79 पनि गर्दैन कि भनेको आज नभ्याइने भयो। अब 79 पहिला पनि गरिसकेको क्वेसन हो नानीहरू। ल तपाईँहरू योभन्दा अगाडि पनि गरिसकेको क्वेसन हो, एकचोटि म यो तपाईँहरूलाई होमवर्क दिन्छु, गर्नुहोस्, भएन भने भोलिको क्लासमा हेरौँ होला है। 79 त्यो रिपिटेड क्वेसन हो भोलि चाहिँ। ल यसलाई स्क्रिनसट लिनुहोस् त नानीहरू, एउटा होमवर्क दिन्छु म तपाईँहरूलाई। 79 को यो एबिसिडीवाला धेरैचोटि सोधिरहेको छ यो क्वेसन, म तपाईँहरूलाई होमवर्क दिन्छु। ल हो, हेलो नानीहरू स्क्रिनसट लिनुहोस् त।
सक्यो।
ल यो 79 को क्वेसन भनेको यो बन्ड एबिसिडीवाला यो क्वेसन र यो क्वेसन एउटै छ। जस्तै यो हेर्नु त एकचोटि स्क्रिनसट लिनुहोस् है यसलाई। 79 2067 क्वेसन नम्बर 12 मा छ नि, यो 10 मार्क्समा सोधेको क्वेसन हो। हेर्नुहोस् त, यी Bond A, bond B, bond C, bond D, bond E, F. अब बन्डको सबै पढाइसकेको छ तपाईँहरूलाई, मजाले गर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट लिनुहोस् त। 67 सालको क्वेसन, यो क्वेसन र त्यो क्वेसन सेम छ कि छैन हेरौँ एकचोटि। नम्बरहरू चेन्ज होला नत्र त्यस्तै पऱ्यो भने अमाउन्ट पनि सेम हुन्छ कि यहाँ। ल यो 18 को क्वेसन भयो 67 सालको। 79मा सोधेको क्वेसन, त्यही क्वेसन 10 मार्क्सको क्वेसनलाई 15 मार्क्सको सोधेको छ यहाँ हेर्नुहोस् 79मा। ल ल रेटहरू फरक रहेछ है, भ्यालुहरू फरक दिएको छ तर प्याटर्न त्यही हो नानीहरू। बन्ड ए, बन्ड के छ बी, बन्ड सी हेर्नु त, बन्ड डी, बन्ड के हो त नानी इएनएफ। त्यही क्वेसन रिपिट भएको छ जस्ताको त्यस्तै नानीहरू, एउटा दुइटाको रेटहरू चेन्ज होला नत्र त्यही हो। भनेपछि यो दुईवटा तपाईँहरूलाई होमवर्क कति रे भन्नुहोस् त, 79 र कति 67। बुझ्नुभयो सङ्गीताजी? हेलो,
हजुर।
ल कतिवटा रे होमवर्क भन्नुहोस् त, 79 र
67।
67, दुईवटा सेम क्वेसन छ नानीहरू, दुइटै गर्ने इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। 15 मार्क्समा आयो भने यो क्वेसन आउन सक्छ है। ल प्र्याक्टिस गर्नुहोस्। अब हिजो क्वेसनहरू पनि टन्नै छ तपाईँहरूलाई, हिजो बेलुका दिएको होमवर्कहरू पनि टन्नै छ। ल आजलाई यति नै। ल केही समस्या पऱ्यो भने ग्रुपमा सोध्नु होला। Good day.